टाइट तरबुजा रोमान्टिक स्टोरीमा सुन्नुहोस् कि मैले छिमेकमा एक नयाँ महिलालाई उनको तरबुजा सफा गरिरहेको देखेँ। त्यसपछि उसले आफ्नो तरबुजामा औँला हालिन्। त्यसो भए मैले के गरेँ? नमस्ते साथीहरू, मेरो यो रोमान्टिक कथा मेरो जीवनको एक वास्तविक घटना हो र एक धेरै रमाइलो टाइट तरबुजा कथा हो। मेरो छिमेकमा एउटी भाउजू थिइन्। उनले यसै वर्ष जनवरीमा नयाँ विवाह गरेकी थिइन्। हामी दुवैको छत एक अर्काको छेउमा थियो। भाउजूको उमेर करिब 26 वर्ष भएको हुनुपर्छ। उनको घरमा श्रीमान बाहेक सासू र ससुरा बस्थे। भाउजूको ससुरा पहिले नै बाहिर काम गरिरहनु भएको थियो। बिहेको केही दिनपछि भाउजूका श्रीमान पनि कामको लागि बाहिर गएका थिए। एक दिन म बाँदरलाई भगाउन आफ्नो छतमा गएँ, त्यसैले त्यो उसको छतमा गयो। बाँदर भागेपछि म केही बेर त्यहीँ बसेँ। भाउजूको छतमा फलामको जाली थियो। वर्षाको कारण त्यो जालमा पन्नी थियो जुन अलिकति विस्थापित भएको थियो। पन्नी अलिकति खुला भएकोले मेरो नजर उसको घरमा पर्यो र त्यो दृश्य देख्दा रमाइलो भयो। मैले देखेको दृश्यले मेरा आँखा खुला राखे। उसको घरभित्र एउटा नयाँ कोठा बनाइएको थियो, त्यसैले त्यसमा अहिलेसम्म ढोका थिएन, पर्दाले ढाकिएको थियो। त्यो बेला पर्दा पनि खुल्ला थियो। उनको तरबुजा यति चिकनी देखिन्थ्यो कि म पूर्ण रूपमा स्तब्ध भएँ। यस्तो नरम पुच्ची मैले पहिले कहिल्यै देखेको थिइनँ। उनको शरीरको संरचना यति अचम्मको थियो कि कुनै पनि चलचित्र नायिका पनि उनको तुलनामा केही थिएन। उसको गोरो गाला, पातलो कम्मर, राम्रो लुक। आहा, यो धेरै मनमोहक दृश्य थियो। मैले आफूलाई कन्ट्रोल गर्न सकिनँ र त्यो सबै मोबाइलमा कैद गर्न थालेँ। निकै राम्रो भिडियो बनिरहेको थियो। केही समयपछि जब उसले आफ्नो तरबुजाको कपाल रेजरले सफा गरिन्, उसले आफ्नो हातले आफ्नो तरबुजाको मालिस गर्न थाल्यो। उसले आफ्नो भिजेको तरबुजालाई आफ्नो हातले ट्याप गर्न थाल्यो। केही बेर माथिबाट आफ्नो तरबुजासँग खेलेपछि उसले आफ्नो तरबुजामा औँला हाली र बिस्तारै भित्र बाहिर घुमाउन थाल्यो। केही समयपछि उसले आफ्नो तरबुजा भुइँमा राम्ररी राख्यो र आफ्नो दुवै खुट्टा पुरै खोल्यो। मेरो कालो कोब्रा आफ्नो चरम सीमामा थियो र भन्दै थियो, टाढा जाऊ माल। यति सुन्दर तरबुजा। तर मेरो मन टुटेको थियो। उनले त्यो सबै मोबाइलमा सेभ गरिरहेकी थिइन्। उसले लगातार आफ्नो औँला आफ्नो तरबुजामा घुसाएर बाहिर निकाल्दै थिए। उसको मुखबाट कामुक आवाजहरू निस्किरहेका थिए। कुकुरले माल भेट्टाएको होला। त्यसैले यो रमाइलो हुन्थ्यो। उनको स्वर यति चर्को थियो कि भाउजू घरमा एक्लै छिन् भन्ने प्रष्ट देखिन्थ्यो। यो सुनेर मलाई फेरि कतै तल गएर भाउजूलाई छुदिए जस्तो लाग्यो। भाउजूले अब आफ्नो औँला आफ्नो तरबुजाभित्र र बाहिर जोसका साथ धकेल्न थाली। सायद उनी चरम उत्तेजित हुन लागेकी थिइन्। उसको कामुक विलाप झन चर्को स्वरमा निस्कन थाल्यो, आ मेरो पुतली च्यातिरहेको छ। यति भनिरहँदा उनी ढिलो भइन् र उनको तरबुजा खानुभयो। उसको तरबुजाबाट पानी जस्तै सेतो दही निस्कन थाल्यो। अब म सोच्न थालेँ कि उसले आफ्नो तरबुजामा औँला किन नउठाउने, बिहे गरेको केही महिना मात्रै भएको छ। त्यसपछि उनका श्रीमान रोजगारीका लागि जनकपुर गएका थिए। उनी अझै आएका थिएनन्। केही बेरपछि भाउजू सिधै बसिन् र भाउजू घरभित्र आएको आवाज सुनिन्। भाउजूले हतार हतार आफ्नो तरबुजाको कपाल जम्मा गरी नुहाउन गइन्। म पनि आफ्नो घरमा आएँ। अब मेरो आँखा अगाडि उनको तरबुजा मात्र देखिन्थ्यो। के गर्ने, कसरी उसलाई छुदाउने भन्ने कुरा मेरो दिमागमा चलिरहेको थियो। म कहिलेकाहीँ त्यो भाउजूसँग ठट्टा गर्थे। उनकी भाउजू पनि निकै सुन्दर थिइन्। भाउजूभन्दा एक वर्ष जेठी हुनुपर्छ। भाउजू बिएससी गर्दै थिइन्। त्यो कुकुरलाई गाउँमा कसैलाई चासो थिएन, तर उसको व्यवहारबाट उसले भाले खाएको हुनुपर्छ भन्ने लाग्थ्यो। थाहा छैन भाउजूलाई कहाँ छुदाउनुहुन्थ्यो। ऊ कतै चुदाइरहेकी थिई, तर गाउँका केटाको जालमा फसेकी थिइन्। एक दिन मेरो टिभी राम्ररी काम गरिरहेको थिएन। म रिमोट लिन उसको घर गएँ। त्यो बेला उहाँ घरमै हुनुहुन्थ्यो। भाउजू एक्लै थिइन्। भाउजू बजार गएकी थिइन्। उनकी सासू आफन्तको बिहेमा गएकी थिइन्। घरमा भाउजू एक्लै हुनुहुन्थ्यो।
मैले भने, भाउजू, मलाई आफ्नो रिमोट दिनुहोस्, मेरो टिभी राम्ररी काम गरिरहेको छैन। ठट्टा गर्दै भन्न थाल्यो, रिमोट छैन? कहाँ गयो? मैले भने, काम लाग्दैन। भाउजूले भन्न थालिन्, हेर तिम्रो काम अहिले चल्दैन, अब के गर्छौ? भाउजूको मुड छ भनी बुझे। मैले भने, हैन भाउजू, त्यो धेरै शक्तिशाली छ। भाउजूले जिस्किएर भनिन्, ऊ कति शक्तिशाली? मैले भने, उसले तिम्रो त्यो रातो प्यान्ट पनि च्यात्नेछ, ऊ एकदम बलियो छ। भाबीले तुरुन्तै उसको पुतलीमा हेरी र भनिन्, अरे तिमीले मेरो रातो प्यान्ट कहाँ देख्यौ? त्यति बेला उनी म्याक्सीमा थिइन् र नुहाएर आएकी थिइन्। भाउजूको कपाल खुल्ला थियो। मैले भने, अरे तल के हेर्दै हुनुहुन्छ भाउजू? हेर्न चाहनुहुन्छ? उसले मलाई अलमलमा हेरेर भन्यो, हो, कहाँ छ मलाई देखाउनुहोस्। मैले भने, हेर त, तर कसैलाई नभन, कसम खानुहोस्। भाउजूले भन्न थालिन्, कसम खान्छु, कसैलाई भन्दिन। मैले भने, पहिले गेट बन्द गर। भाउजूले केही बेर सोचे, त्यसपछि गएर गेट बन्द गरिन्। उनी यति सुन्दर थिइन् कि उनलाई देखेपछि 80 वर्षको वृद्धले पनि जवान महसुस गर्दथ्यो। उसको नितम्ब र आम देखेर मेरो कोब्रा पहिले नै ठाडो भइसकेको थियो। मैले भिडियो सुरु गरेँ र मोबाइल उसलाई दिएँ। मैले भिडियो त्यहीँबाट सुरु गरेँ जहाँ उसले आफ्नो पुतलीमा औँला हानिरहेको थियो। भिडियो देख्ने बित्तिकै भाउजूको तरबुजा फुट्यो। अरे यो भिडियो कहाँ र कसरी बनाउनु भयो? मैले भने, पहिले पुरै हेर, पछि सबै कुरा बताइदिन्छु भाउजू। म उनको छेउमा सोफामुनि बसेँ। उनी भिडियो हेरेर मग्न भइन्। यहाँ मैले उनको म्याक्सी उठाएर उनको खुट्टा खोले। उनका सङ्गमरमर जस्ता चिल्लो र नरम खुट्टाहरू अचम्मका थिए, के भन्नु साथीहरू। म उसको खुट्टामा रमाउँदै थिएँ। उनले भनिन्, कोही आउँछन्। मैले भने, को आउने हो भन। तिम्री भाउजू बजार गएकी छिन्, सासू बिहेमा गएकी छिन्, अरू को आउने? यति भन्दै मैले उसको तिघ्रामा सम्हाल्न थालेँ। उनी पनि केही बोलिनन्, मोबाइल हेरिरहेकी थिइन्। मैले मेरा हातहरू माथि उठाएर उनको प्यानलाई छेउमा सारेर उनको तरबुजामा औँला गर्न थालेँ। उनको तरबुजा एकदमै अचम्मको थियो, म के भन्न सक्छु? मेरो बुझाइ थियो कि उसलाई विवाह अघि एकपटक पनि छुदिएको थिएन, सायद उनको प्रेमी पनि थिएन। उनी सोफामा टाउको राखेर बसिन् र मेरो हात उनको पुतलीमा रमाउन थालिन्। त्यसपछि मैले उसको स्तन थिच्न थालेँ। त्यसपछि मैले उसको म्याक्सी फुकालेँ। अर्को क्षण उनको ब्रा र प्यान हटाइयो र उनलाई पूर्ण नग्न बनाइयो। यति सुन्दर शरीर मैले पहिलो पटक देखेको थिएँ। उनको आमका निप्पलहरू सिधा र सतर्क थिए। उनका स्तनहरू देखिनमा कडा र थिच्दा पूर्ण नरम थिए। मैले उसलाई आफ्नो काखमा उठाएँ र कोठाभित्र लगेर ओछ्यानमा सुताएँ। भाउजूले भन्न थालिन्, अहिलेलाई छोडिदेऊ, कसैले थाहा पाए के भन्ला? मैले आजसम्म त्यस्तो काम गरेको छैन। मैले भने, हेर भाउजू, मलाई थाहा छ तपाईँले यो गर्नु भएन, नत्र त्यो बेला आफ्नो पुरानो प्रेमीलाई बोलाउन सक्नुहुन्थ्यो। उनले भनिन्, हो, मेरो बुबा सिपाही हुनुहुन्थ्यो। मेरो भाइले घरमै मेडिकल स्टोर खोलेका थिए। मलाई घरबाट बाहिर निस्कन पनि दिएन। उनले आफ्नो बकबक जारी राखिन्। यहाँ मैले उसलाई सिधा सुताइदिएँ। मैले भने, तिमीले त्यो दिन भाङ मागेकी थियौ, आज तिम्रो पुतलीले भाङ पाउनेछ। यति भन्दै मैले भाउजूको तरबुजा चाट्न थालेँ। उनी खुसी हुँदै भन्दै थिइन्, ए के गर्दैछौ? मेरो श्रीमानले यस्तो कहिल्यै गरेनन्। मैले भने, आज साँच्चै रमाइलो हुनेछ। मैले उसका दुवै खुट्टा उठाएर उसको तरबुजा चाट्न थालेँ। उसको मुखबाट निस्किन थाल्यो। उसले आफ्नो दुवै हातले मेरो टाउको आफ्नो तरबुजामा थिच्न थाल्यो र उसले मेरो टाउको आफ्नो तरबुजामा धकेल्न चाहेको जस्तो थिच्न थाल्यो। अब मैले उसको ओठ र गाला खानु पर्यो। मैले उसलाई मेरो लादो देखाएर उनको नरम हातमा राखेँ। भाउजू, हे भगवान, यति ठूलो कोब्रा, म पक्कै फुट्छु। मैले भने, कुकुरले कुकुर च्यात्यो भने महिलाले कसरी जन्माउने? तिमीलाई केही हुने छैन, न तिम्रो पुतलीलाई केही हुनेछ।
मैले अहिलेसम्म जति केटीहरूलाई छुदाएको छन् ती सबैले मेरो कोब्रा एकदमै मोटो र ठूलो भएको बताएकी छिन्। मैले कहिले नापेकी थिइनँ, तर त्यो बेला भाउजूलाई नाप्न सम्भव थिएन। मैले भाउजूलाई कोब्रा मुखमा लैजान भने। उनले अस्वीकार गरे। उनले भनिन्, अहिले होइन, भर्खर नुहाएको छु। मुखमा नभई हाल्ने ठाउँ भएको ठाउँमा त्यसो गर्नुहोस्। मैले सोचे कि उनी अहिले नयाँ छिन्, उनले पछि सबै कुरा सिक्नेछन्। त्यसैले मैले उसलाई ओछ्यानमा सुताइदिएँ र उसको तरबुजालाई खाटको छेउमा ल्याएँ र फैलाएँ। म भुइँमा उभिएँ। उसको तरबुजाको प्वाल मेरो कोब्राको ठिक अगाडि थियो। उनले भनिन्, यो मुठी बिस्तारै घुसाउनुहोस्। मैले निहुरिएर उसको घाँटी समातेर भने, तिम्रो श्रीमानको यति ठूलो मुठी छैन। भाउजूले भन्न थालिन्, यिनको आधा हो। मैले भने, सबैजना यसरी नै बोल्छन्, जससँग यो सम्पर्क राख्छन् त्यसको मोटोपनको कुरा गर्न थाल्छन्। उनले भनिन्, होइन साथी, म साँचो भन्दैछु। मैले उसको योब सफा गरेँ र मेरो कोब्रालाई उसको टाइट पुतलीमा थिच्न थालेँ। बिस्तारै भाउजूको तरबुजाभित्र कोब्रा घुसाउन थाल्यो। भाउजूको थोपा बाँधिएको थियो र मेरो कोब्रा एकदमै कसिएको थियो। मैले उसको पुतली सफा गरिदिएँ, भिजेको भए म सजिलै जान्थेँ। मलाई थाहा थियो कि उनी पक्कै चिच्याउने छिन्। त्यसैले उसलाई छुदाउनु अघि मैले उनको दुवै आमहरू समातेर मेरो मुखमा राखेँ। तर उसले त्यो उसको मुखको नजिक राख्यो र आफ्नो कोब्रामा बलियो धक्का दियो। उसको मुखबाट आवाज निस्किने बित्तिकै मैले उसको घाँटी समातेर उसको ओठ मेरो मुखमा थिचेँ। त्यतिकैमा उसले फुल स्पिडमा उनको तरबुजामा धकेल्न थाल्यो। धेरै सङ्घर्ष गर्न थालिन्। मैले कुनै ध्यान नदिई आफ्नो कोब्रालाई प्रहार गरिरहेँ। म उसलाई छुदिरहेको गतिमा उसको ओठ चुसिरहेको थिएँ। उसलाई आवाज निकाल्न नदिन मैले उसको ओठ चुसाएर रातो बनाएँ। त्यसपछि मैले आफ्नो मुख हटाएँ र उनले लामो सास लिइन् र कराउन थालिन्। अब मैले भाबीको एउटा खुट्टा समातेर काँधमा राखेँ र कम्मर समातेर उसलाई छुदाउन थालेँ। उसको मुखबाट ए आमा मैले पो च्यातिएँ। बिस्तारै तिमी लुट। के तिमी आज नै पुरै च्यात्छौ? धेरै दक्ष। अहिले हुन दिनुहोस्, हुन दिनुहोस्। अरू बेला गर। अब तिमी मेरो साथी बनेको छौ। अह, तिमीले मेरी आमालाई चदाइदियौ। उसको गाली सुनेर म उत्तेजित भएँ। म पनि उसलाई गाली गर्न थालेँ, तिमी कुतिया। तिम्रो बहिनीको डिखा। यदि उसले भाँडो पाएन भने उसले आफ्नो तरबुजामा औँलाहरू हान्छे। अब जब उसले भाँडो पाउँछ उसले रिस उठाउँछ। आहा कुतिया, कुकुर खानुहोस्। मैले 10 मिनेटसम्म उसको टाइट तरबुजा छुदाइरहेँ र अब म कम गर्न लागेको थिएँ। उसले पनि मेरो कम्मरलाई बलियोसँग समात्यो र आफ्नो गदा आफै उठाएर मलाई छुदाउन थाल्यो। मैले गति बढाएर भने, मलाई छिटो भन। म तिमीलाई कहाँ लैजान्छु, तिमी कुतिया। भाउजूले भनिन्, भाउजू तिमीले नै मलाई सिङ्गो बनायौ। अब यसलाई तपाईँ जहाँ चाहनुहुन्छ बाहिर निकाल्नुहोस्। फेरि नुहाउनु पर्छ। त्यसपछि मैले सबै उसको टाइट पमा भरिदिएँ र उसको माथि पल्टिएँ। हामी दुवैले गहिरो सास फेर्न थाल्यौँ। मैले भने, अब जान दिनुहोस्। भाउजूले भन्न थाल्यो, के भयो? मेरो पुतलीलाई चो। तिम्रो तरबुजा फुट्दैछ। मैले भने, तिम्रो कारणले म तिमीलाई छोड्न भन्दैछु। मलाई के परवाह? म तिमीलाई रातभरि छेदाउन तयार छु। हाँस्दै मलाई चुम्बन गर्दै भनिन्, साँच्चै राजा, तपाईँले मेरो तिर्खा मेटाउनुभयो। यसपछि के भयो अर्को स्टोरीमा सुनाउनेछु। कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।